गाइज होइन, अब आज चाहिँ हामी एउटा स्याटरडेको भएको मौका पारेर चाहिँ हामी एउटा यहाँनिर कुपनमा भएको साइकल पम्प ट्र्याक कहाँनिर खोइ साइकल पम्प ट्र्याक यहाँनिर छ होइन। यो पम्प ट्र्याकमा चाहिँ ठ्याक्क हामी आज चाहिँ एउटा कन्टेन्ट बनाउँ भनेर, एउटा भिडियो बनाउँ भनेर ठ्याक्क आएको हो। ल सो हाम्रो कबिन दाइ चाहिँ वेट गरिरहनु भएको छ, हात चलाउनु भयो भर्खरै है। रोड क्रस गरौँ पहिला। ओ हाम्रो कबिन दाइ ए अलरेडी आएर बस्नु भइरहेछ। हाम्रो कबिन दाइ भनेको अलवेज टाइममा हो नि त होइन। ओ दाइ के छ?
कति टाइम लगाइदिनु भयो यार?
ए तेरे ढिला भयो नि त जामले गर्दाखेरि, जाम त हुँदैन ल ठिक छ, ल हामी स्टार्ट गरौँ है त दाइ।
कुरा कुरा थिएँ यार। ठिकै छ। ल ल ओके।
ओके ल, हाम्रो दाइले बाइक पनि ल्याउनु भएको छ होइन। के बाइक रे यो साइकल?
जाइन्ट।
जायन्ट साइकल होइन। सही हो।
यो मेरो आफ्नै होइन। लकडाउनमा चाहिँ एकदम गाह्रो हुन्छ नि मान्छेले बाइक के अरे लकडाउनको टाइममा चाहिँ पेट्रोलहरू सहज भइरहेको थिएन नि त। त्यो टाइममा चाहिँ मेरो आफ्नै 45K something तिरेर आफ्नै साथीले किनेको है।
45 के आउँदैन। सही हो सही, ल स्टार्ट गरौँ ल।
ल ओके। वाट्सअप पिपल, सब तपाईँहरूलाई यहाँ नेपालकै फर्स्ट पम्प राइड साइकल पार्कमा म तपाईँहरूले इन्ट्रोड्युस गराउँदैछु। सो यो रहेको छ ललितपुरमा, एब्सोल्युटली फ्री छ। तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टि होइन, हाम्रो साथीहरू मजाले साइकल राइड गरिरहनु भएको छ। सो हेरौँ अगाडि के छ, के कस्तो हुँदैछ। सो आज स्याटरडेको दिनमा हामी चाहिँ हाम्रो अफिस पनि अफ छ। सो त्यो टाइममा फ्री टाइममा हामी किन खेर फाल्ने भनेर हामी चाहिँ आज ललितपुरमा रहेको यो साइकल पम्प ट्र्याकमा चाहिँ हामी यसो अवलोकन गर्न आएको छ या भनौँ एब्जर्भ गर्न आएको छ, यहाँ के कस्तो छ, यहाँको सिस्टमहरू के कस्तो छ भनेर होइन। सो हामी इन्जोय गरेछौँ भने तपाईँ पनि इन्जोय गर्नुहोस् होला।
Hello, it's me Roshan Sunuwar. अनि आज चाहिँ हामी कबिन म दाइ र म चाहिँ एउटा यहाँ कुपण्डलमा रहेको साइकल पम्प ट्र्याकमा चाहिँ हामी एउटा टेस्ट गर्न आइरहेका छौँ के कस्तो रहेछ भनेर। र आज हामी चाहिँ पालो पालो राइड गरेर क्यामेरामा हुनुहुन्छ पालो पालो बसेर पालो पालो साइकल राइड गरेर चाहिँ हेर्नेछौँ र के कस्तो हुनेछ र पछि हामी के कस्तो रहेछ फिडब्याक पनि दिनेछौँ। त्यसको लागि पुरा भिडियो हेर्नु होला। Okay, let's go. Okay guys, हामी चाहिँ आज होइन यो कुपण्डलमा रहेको साइकल पम्प ट्र्याकमा चाहिँ हामी आएको छौँ साइकल राइड गर्नलाई र हामी चाहिँ टेस्ट गर्छौँ के कस्तो रहेछ भनेर होइन। सो अब हामी यहाँबाट स्टार्ट हुन्छौँ, इन्ट्री हुन्छौँ। Guys, let ride begin. हाम्रो अगाडि चाहिँ यो दिपेश छ होइन, दिपेश ब्रदर। ओए भाइ छोड आयो म भाइ। हाम्रो अगाडिको चाहिँ दिपेश ब्रदर हुन्छ, ब्रदर छ होइन, उसलाई चाहिँ यहाँनिर चलाउन आउँदो रहेछ। ओ यहाँनिर जस मजा आउने रहेछ चलाउँदा चाहिँ होइन। उही ओए भाइ हो कि बहिनी हो म? ल ल गाइज, ओए सही हाने मैले। ल आमै उड्यो उड्यो गाइज, अगाडिको हुली उड्यो है। ओए झन्डै लाग्यो। यो भाइले चाहिँ खतरा हान्दो रहेछ होइन, त्यसको पछि पछि जान्छु म। वाह, हेलो भाइ, तिम्रो नाम के हो? कस्तो लागिरहेछ? दामी छ? ए खतरा मजा आउँदैछ। सुरुमा चाहिँ क्या सिरिङ्ग हुँदो रहेछ जिउ होइन, त्यो सर्ट तल झर्दाखेरि चाहिँ होइन, पछि अनि एक दुईचोटि राउन्ड गरिदिएपछि चाहिँ मजा आउने रहेछ, पुरा अलिकति रिलिफ हुँदो रहेछ होइन, क्या आनन्द फिल हुँदो रहेछ। ल
ल मेरो चाहिँ फर्स्ट राइड है, जय माता दी। मलाई खास साइकल चलाउनु आउने त्यहाँदेखि ल गो भाइ गो गो। ल ओए भाइ तलमाथि तलमाथि हुँदो रहेछ। मलाई आउने भनेको तलमाथि मात्र है, तलमाथि तलमाथि मात्रै गर्न आउँछ होइन।
के बोले भाइ? के बोले? के बोले?
ए अब उडाउने भनेको त उस्तै हो होइन। Let's see. Content content बन्यो। ए रमाइलो।
कन्टेन्ट यार।
कस्तो लाग्यो तपाईँलाई फर्स्ट टाइम लड्दाखेरि?
म्याम डर लागिरहेको एकछिन त, ठ्याक्कै त साइकल आइदियो होइन।
यस ल गयो। उसले चाहिँ खतरा कर्नरिङ हान्छ होइन, भन्नाले यहाँनिर उसको बानी भइसक्यो, यहाँनिर धेरैचोटि आइसकेको रहेछ, त्यो हो र। ल आऊ, ल आऊ भाइ। ओके ल, यो साइकल पम्प ट्र्याकमा चाहिँ हाम्रो अब कति सेकेन्ड लाग्दो रहेछ एक राउन्ड हाल्नलाई भनेर चाहिँ हामीले एउटा टाइमिङमा हामी चाहिँ राइड गर्दैछौँ। हाम्रो राइडरहरू चाहिँ तिनजना रेडी हुनुहुन्छ। ल राइडरहरू रेडी, ल let's go, fast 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 fast. तिनजना जानु भइरहेछ, अब कति टाइम लाग्दो रहेछ भनेर चाहिँ होइन, राइडरै हुनुहुन्छ उहाँ चाहिँ। ओके ल।
सो नमस्कार दर्शकबिनहरू होइन, मेरो नाम चाहिँ निरोज थापा मगर, I'm from Lubu है, म लुबुबाट आएको। सो हजुरहरूलाई थाहा नै छ होला, हाम्रो यहाँनिर नेपालमा चाहिँ फर्स्ट टाइम हाम्रो यहाँ राम्रो बाहिरबाट स्पोन्सर गर्नुभएको छ हाम्रो जे दाइले। सो हजुरहरू पनि आएर खेल्न सक्नुहुन्छ होइन।
नमस्ते, मेरो नाम सुरेन्द्र कुमार दनुवार हो। म चाहिँ बस्छु कौशलटारमा। यो हाम्रो पम्प ट्र्याक चाहिँ तपाईँको एकजना दाई बाहिर गएर हाम्रो यहाँको दाईहरूले गर्नुभएको थियो। उहाँले एकचोटि गएर त्यहाँ देखाउनु भयो भएर तपाईँको यहाँ नेपालमा छैन, त्यो मान्छेले कसरी सिक्यो भनेर चाहिँ उहाँले देखाउनु भएर उहाँको अब बाहिरबाट चाहिँ स्पोन्सर भएको हो। तपाईँको यो सुरुमा यो सिक्दाखेरि भनेको कम्पलसरी एउटा हेलमेट अनि तपाईँको प्याडहरू, जुत्ताहरू अनिवार्य लाउनुपर्छ, किन लड्दाखेरि टाउकोमा ठोकिन्छ पनि। तपाईँहरूलाई हामीले यहाँ तपाईँको यो फ्री हो, टिकट सिस्टम पर्दैन। तपाईँहरू जस्तो हुन्छ, तपाईँको घरमा साइकल भयो भने नत्र भाडामा भए पनि यहाँनिर पनि तपाईँको दाजुभाइहरूको मागेर अलिकति साइकल लड्यो भने बिग्रियो भने बनाइदिनु पनि सक्नुहुन्छ होइन। तपाईँको यहाँ सरसफाइको लागि अलिकति सबै आफै मिलेर सरसफाइ गरिदिने, अब यसो अब रेखदेख गर्ने मान्छेलाई अलिकति हेरचाह गरिदिनु होला भनेर त्यति भन्दै धन्यवाद।
हामी चाहिँ अब साइकल पम्प ट्र्याकबाट हल्का हामीले साइकलहरू चलायौँ अनि त्यसपछि त्यहाँको फिडब्याकहरू लियौँ होइन। अब त्यहाँको एकजना हुनुहुँदो रहेछ, त्यहाँको जस यताउता हेर्ने, अनि त्यहाँनिर आउँदाखेरि त्यहाँ सुरेन्द्र भाइ हुनुहुँदो रहेछ, अनि एउटा निरोज भाइ होइन, अनि त्यहाँको एउटा खै अर्को समथिङ के भाइ होइन। त्यहाँ जस राम्रो भयो, रमाइलो भयो, सबैले कोअर्डिनेट गर्नुभयो होइन, एउटा जस हाम्रो कन्टेन्ट बनाउनलाई चाहिँ हेल्प गरिदिनु भयो होइन। सो हाम्रो अगाडि कबिन दाइ हुनुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ जस अलवेज हेलमेट अनि ग्लोभ्स लाउनु पर्दो रहेछ। दाइ तपाईँको ग्लोभ्स खै? ए मैले लगाइरहेको छु, ल ठिकै छ त्यो पनि। सो कबिन दाइ कस्तो लाग्यो आज तपाईँलाई?
रमाइलो त रमाइलो होइन, के भयो भन्दाखेरि चाहिँ कति बजी साइक्लिङ गरेको भएर हात खुट्टा गल्दो रहेछ।
क्या गल्यो होला है? मलाई नि गल्यो ठ्याक्कै।
मेबी म भोलि अफिस लिभ लिन्छु होला सायद।
नलिने यार, तपाईँको धेरै काम छ भोलि अफिसमा। कबिन दाइ त वान वे हो यार, मलाई दाइले वान वेमा ल्यायो, अब चित्त काट्यो भने चाहिँ म केही जान्दिनँ होइन, फर्स्ट त मैले हो यो वान वे हो यार। कहाँ वान वेमा ल्याइदियो मलाई। धन्न आज ट्राफिक दाइ पनि मामा पनि अफिस छुट्टीमा होला नि है, त्यही भएर। मलाई गाह्रो हो नि त फेरि। जे होस् आज रमाइलो भयो होइन। अब हामी यतैबाट अफिस जान्छौँ, त्यहाँबाट यो केही फुटेजहरू कपी गरेर अनि त्यहाँबाट हामी त्यो निस्किन्छौँ लिभको लागि। अनि त्यहाँबाट हामी यति नै छ है आजको कन्टेन्ट आजको लागि चाहिँ। सो त्यही हो गाइस, हेरिदिनु भयो होइन, लास्टसम्म जसले हेरिदिनु भयो त्यसको लागि उहाँहरूलाई एकदम धन्यवाद। तपाईँले के भन्नु छ त?
धन्यवाद।
मात्रै?
भोक लाग्यो।
भोक लाग्यो, धन्यवाद रे। अनि भोक लाग्यो। ल ठिक छ, ल दाइ, हामी के भ्लग इन गरौँ यहीँबाट। ल गाइस, अब हामी आजको कन्टेन्टको लागि चाहिँ हामी यहाँ इन गर्छौँ। See you next time.